आइपुग्यो साथीहरू क्याफे, हाम्रो क्याफे। ल आइपुग्यो साथीहरू। ए अब के कस्तो हुन्छ के स्टेडियम है त, हेर्दै हुनुहुन्छ यसरी।
Excuse me, sir.
Yes, please.
Double shot ristretto.
Thank you, thank you. Video साथीहरू स्वागत छ फेरि। आज डे टूको भिडियो रहेको छ साथीहरू। सो हिजो चाहिँ हामीले चाहिँ के के बनायौँ भने चाहिँ एक्सप्रेसो गोल्ड पाना बनायौँ र क्याफे लुङ्गो बनायौँ। र आज के कस्तो हुन्छ हेर्नुहोस् ल, त्यो भिडियो पनि आइसकेको छ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिइहाल्नुहोस् है त साथीहरू। र आज चाहिँ हामीले के के बनाउँछौँ हेर्दै जानुहोस् है त ल साथीहरू। ल, अहिले त्यहीँ तल भेट्नेछौँ, क्याफेमा चाहिँ भेट्नेछौँ हामीहरू साथीहरू। यो चाहिँ रहेको छ हाम्रो नजारा धरानको है त साथीहरू, धरानको। आइपुग्यो साथीहरू क्याफे, हाम्रो क्याफे। बिस्तारै मार्छ क्या हो। छिरिसक्यो केटाहरू। ल आइपुग्यो साथीहरू। ए अब के कस्तो हुन्छ के स्टेडियम है त। ल आइपुगिसक्यो है त साथीहरू। के कस्तो हुन्छ हेर्दै गर्नुहोस् ल है त। ए तेरो भएकै छैन केटाहरू। ल आजको डे टू है, डे टू मेरो। डे टूमा चाहिँ स्वागत छ भाइहरूलाई। ल बहिनीलाई सेवा है। अब यस्तै रहेको छ साथीहरू। भाइ हतार भएर यार। भाइ यसले मेरो खुन आइसक्यो, कसम खुन आइसक्यो। यहाँ हेर त, यी रगत जम जम भइसक्यो कसम भनेको। भाइ मैले लाउँदिनँ बरु खाली खुट्टा आइपुग्यो कसम होइन हाम्रो अन छ, अनै छैन। अन गर्यो भने त हेर्दै हुन्छ। यसरी चाहिँ गर्न सिक्ने हो क्या। तातो यही रहेको छ हाम्रो मेसिन चाहिँ। के हो अर्को हाम्रो कोरियन लाउरे आइसक्यो यार फेरि यार। 안녕하세요. 여러분들이 어떻게 지냈어요?
지금은 잘 지내고 있어요. 근데 오고 있다. 근데 오고 있다.
고
너무너무 힘들어요.
힘들어요?
응.
괜찮아요.
빨리 와요.
괜찮아요.
여자친구들
예, 여자친구를 오셨어요.
빨리 와요.
자기였어.
빨리 와요.
ल ठिक छ, यस्तै हो रमाइलो हाम्रो केटौली भएपछि त्यस्तै रमाइलो हुन्छ कि साथीहरू होइन। यसले अनर्थ नसोचिदिनु होला है त साथीहरू है। डे टू है साथीहरू, डे टू, डे टू।
बनाउनु पर्ने हुन्छ, लाइक डबल एस्प्रेसो नै हो। तर टाइम चाहिँ धेरै लागेन भने सो हामीले 15 सेकेन्ड हो, सिङ्गलको पनि सेम टाइम 15 सेकेन्ड, डबल पनि सेम टाइम 15 सेकेन्ड, 20 ml 40 ml हामीले के गर्ने होइन, जस्ट एक्ज्याक्ट 15 सेकेन्ड है।
लाइट
15 सेकेन्डमा हामीले के गर्ने, 20 ml or double shot भने 15 सेकेन्डमा 40 ml extra। ल अच्छा ब्रो। सिङ्गल डबल के बनाउनुहुन्छ? डबल हो भने यो हाम्रो यो 40 ml कहाँ हुन्छ भन्दाखेरि फुल कप हो, हाफ भनेको 30, स्लाइटली अप 40 है, अप हुन्छ।
40
डबल तपाईँको सिङ्गलको पनि म
म डबल।
यो होल 60 है, याद छ नि है ब्रो। त्यसपछि जाने एकछिन होल्ड हुने। सिमिस सर भने double
Excuse me, sir.
Yes, please.
Shot ristretto.
Double shot ristretto.
Thank you, thank you, thank you so much.
यस्तो हाँस्दै हान्नु नि, बिल्ला गरेको जस्तो हुन्छ।
सर यसरी फर्किने।
त्यो चाहिँ भाइले मलाई दिइसकेको छ।
टेस्ट गर्नु पऱ्यो। यो चाहिँ डबल चाहिँ प्रेस्टाटो हो।
कस्तो
कस्तो हुँदो रहेछ? यस्तो हुँदो रहेछ। भयो भयो।
तर यो भाइले सबै सक्छ, तर सबै सक्छ, एक सिपमै सक्दैन।
यस्तो हुन्छ नि, अन अफ एकछिन होल्ड गरेर त्यही तल तल गर्ने।
सर यसको ट्राई गर्दै गर्दा हुन्छ पानी के
अनि म सिकाउँछु नि टेक्निक कसरी गर्ने भनेर।
सकेछ मैले
खाएको खाइहाल्यो हो साँच्चीकै।
खाएँ।
हल्का तल गर्ने सब
मलाई 17 भयो, 17
भएन। 16।
ट्रेनिङ भइरहेछ।
रेडी के बोला भाइ?
सबैजना राइट ह्यान्डेड नै हुनुहुन्छ होला है।
हजुर
सो राइट ह्यान्डेड हुनुहुन्छ भने हामीले यो कप जहिले पनि लेफ्ट ह्यान्डमा होल्ड गर्ने, बुझ्नुभयो नि? लेफ्ट ह्यान्डेड हो भने राइट ह्यान्डमा होल्ड गर्नु पऱ्यो, तर तपाईँहरू सबै के हो, राइट ह्यान्डेड नै हुनुहुन्छ। सो यो लेफ्ट ह्यान्डमा होल्ड गर्ने है।
हजुर
र यो होल्ड गर्दाखेरि अब डिफ्रेन्ट टेक्निकहरू छ है हाम्रो होल्ड गर्ने। सो कसैले अब यसरी पनि होल्ड गर्न मिल्छ, नमिल्ने त होइन है, प्रोफेसनल तरिकाले यसरी पनि होल्ड गरिन्छ। तर यो चाहिँ लाइक लिमिटेड आर्टहरूको लागि मात्र सुटेबल भयो। यो 360 घुमिँदैन क्या, अलिक गाह्रो हुन्छ घुम्नु, बुझ्नुभयो नि? त्यो फ्युचरमा तपाईँलाई डिफ्रेन्ट आर्टहरू बनाउँदै हुन्छ भने त्यो चाहिँ तपाईँले कपलाई 360 घुमाउनु पर्ने छ भने यो घुमे त घुमेन भने अर्को टेक्निक सिक्नु पऱ्यो। त्यो हुँदा बरु एउटै टेक्निकबाट सिक्नु, सबै आर्ट नै कभर हुन्छ है। सो हामीले के गर्ने भने अब कतिले यसरी पनि होल्ड गर्छ, यसरी पनि अब घुम्दा घुम्दैन तर यसलाई घुमाउन सकिन्छ है। तर यसरी समाउँदा के हुन्छ भने हाम्रो कप के हुन्छ, हिटेड नै हुन्छ, वार्म हुन्छ, र अझै कफी पनि वार्म हुन्छ, र अझै मिल्क पनि वार्म मिल्क पनि हामीले इन्क्लुड गर्दाखेरि हाम्रो हातले रेसिस्ट नगर्न पनि सकिरहन्छ हिट क्या, तातो हुँदाखेरि हाल्दा हाल्दै आधीमा छोड्नु त भएन।
हजुर हजुर।
सो हामीले यसरी भन्दा पनि अझै अर्को तरिका छ, 1 2 3 4, 4 फिङ्गर है। यो कान्छामा युज गरे पनि भयो नगरे पनि भयो, 4 फिङ्गर है। सो एउटा फिङ्गर चाहिँ हाम्रो यो ह्यान्डलको यहाँ बटम हाल्ने, माथि होइन, बटम 2 3 4 यसरी लहर स्टेप जान्छ, यहाँ एउटा हुन्छ। यसरी हामीले यसलाई होल्ड गर्ने, अनि यो जहिले पनि टिल्टेड हुन्छ यसरी है। हात एकदम सिधा, हाम्रो कम्मर कहाँ छ, हाम्रो कम्मरतिर यो हात राख्ने। किन यो धेरै माथि हुँदाखेरि पनि तपाईँले आठ अझै हात माथि गयो, एङ्गल मिल्दैन, धेरै तल हुँदाखेरि पनि एङ्गल मिल्दैन। सो कम्फर्टेबल जोन भनेको हाम्रो लाइक कम्मर कतातिर छ है, त्यहाँतिर यो राख्ने, अनि त्यो हात यो चाहिँ कन्सट्यान्ट हुन्छ है एल्बो, बुझ्नुभयो नि? हाम्रो एल्बो के हुन्छ, कन्सट्यान्ट हुन्छ, जस्ट रिस्ट मात्र घुमाउँछ। अब यस्तो होइन, यो सिधा हुन्छ हात सिधा, यो मात्र हामीले यसो समाउने ह्यान्डसेक गर्छौँ नि यसरी है, बुझ्नुभयो नि? ओके, यो आफूतिर हुनुपर्छ है ह्यान्डल, किन भन्दाखेरि हामीले आर्ट बनाइसकेपछि खाँदा त सिधा देख्नु पऱ्यो नि त हात। यो चाहिँ अब उता फर्काएर बनाउँदै हुन्छ, यो त फर्काएर यस्तो गरेर बाङ्गियो आयो, त्यही भएर यो ह्यान्डल चाहिँ जहिले आफूतिर फर्काउने है। ओके, सो यो यसलाई टिल्ट गर्ने, ठिक छ, आफूतिर भएपछि यसलाई टिल्ट, ठिक छ। यो र यसको हाम्रो सेन्टर भनेको यो होल कप भयो, यसको सेन्टर यो भयो, कप सेन्टर, यहाँबाट हामीले पोर गर्छौँ है। फेरि पोर गर्दाखेरि पिक्चर चाहिँ हामी स्ट्रेट राख्नु पऱ्यो, पोल्टिनु पनि भएन, बाङ्गिनु पनि भएन है, जिगज्याग हुनु भएन, सेन्टरबाट फ्लो गर्ने है। त्यसको सेन्टर भनेको यो पार्ट, बुझ्नुभयो नि?
यसो छ
बुझ्नुभयो नि? यो हाम्रो होल कप भयो, स्ट्रेट क्रस है। सो यसको सेन्टर यहाँबाट पोर गर्छौँ हामी, किनकि खाँदा यसरी खाने, यसरी त खानु हुँदैन, खाँदा यसरी खाइन्छ। सो त्यो सेन्टरबाट हामीले पोर गर्ने, बुझ्नुभयो नि यो है। सो बुझ्नुभयो नि? त्यसलाई अब घुमाउनु पऱ्यो भने हामी माथि लाने,
ला, क्वान्टिटी पुगेन जस्तो छ है।
अलिक तल राख्ने, ठिकै छ, यहाँसम्म ठिकै छ।
म त क्वान्टिटी।
कति टाइम लिनुभयो?
17 लगभग।
Almost 17, 16, ठिकै छ।
वाह।